हाम्रो धेरै बिमित महानुभावहरूको जिज्ञासा के छ भनेदेखि 10 वर्ष प्लानलाई अलिकति डिटेलमा बताइदिनु न भनेर भन्नुभएको छ। 10 वर्ष प्लानमा हाम्रो मनी ब्याक प्लान उत्कृष्ट प्लान छ, जसमा 4 किस्ता म्यानेज गरेर 4वटा प्रिमियमहरू म्यानेज गरेर तिर्यो भनेदेखि बाँकी 6वटा प्रिमियम किस्ताहरू चाहिँ मनी ब्याक आएको पैसाले एडजस्ट गर्न मिल्छ। त्यही पैसाले चाहिँ बाँकी किस्ताहरू तिर्नुपर्छ, त्यही पैसाले चाहिँ बाँकी किस्ताहरू चाहिँ तिर्नलाई पुग्दछ। 4 किस्ता चाहिँ आफूले आफ्नो पकेटबाट खर्च गर्नुपर्ने हुन्छ। यसमा यो प्रोडक्टमा हेऱ्यौँ भनेदेखि मनी ब्याक प्लान, मनी ब्याकमा चाहिँ अमृत वर्षा मनी ब्याक भन्ने छ, यसमा जान्छु म। यो प्लान को रिक्वायरमेन्ट्स के के छ भन्दाखेरि 18 वर्ष उमेर पुगेको हुनु पर्यो यो पोलिसी खरिद गर्नको लागि। बेसीमा 60 वर्ष उमेर हुनु पर्यो। 70 वर्षको उमेर हुँदाखेरि चाहिँ टर्म चाहिँ समाप्त हुनु पर्यो। त्यसपछि तपाईँको चाहिँ नि यसको अवधि 7 वर्ष राख्न सकिन्छ, 10 वर्ष पनि राख्न सकिन्छ, 13, 16, 19, 25, 22, 25 को अवधि राख्न सकिन्छ। मिनिमम सम एस्योर्ड अथवा बिमाङ्क चाहिँ 50,000 देखि सुरु गरेर म्याक्सिमम चाहिँ 5 करोडसम्मको बिमाङ्क यसमा राख्न सकिन्छ। त्यसपछि तपाईँको चाहिँ नि प्रिमियम चाहिँ इयरली तिर्न सकिन्छ, हाफ इयरली पनि तिर्न सकिन्छ, क्वार्टरली, मन्थली पनि तिर्न सकिन्छ। यसमा चाहिँ यस्तो छ तपाईँको टर्म पोलिसी अब यतातिर 7 वर्ष गर्दाखेरि 4 वर्ष पुरा भएपछि र सातौँ वर्ष पुरा भएपछि प्रति हजारमा यसलाई क्यालकुलेट गरिएको छ, पर थाउजन्ड भनेर भनिएको छ। प्रति हजारमा 4 वर्ष पश्चात 500, 7 वर्ष कम्प्लिट भएपछि 500 आउँछ र यो 7 वर्षको बोनस पनि थप भएर आउँछ। त्यस्तै गरी 10 वर्ष प्लानमा 33.3% 4 वर्ष पुरा भएपछि, 7 वर्ष पुरा भएपछि 33.3% र 10 वर्ष पुरा भएपछि 33.4% बिमाङ्कको आउँछ। बिमाङ्क भन्नाले हामीले यहाँ बिमाङ्क सम एस्योर्ड चाहिँ 50,000 देखि 5 करोडसम्मको गर्न सकिन्छ भनेर भनिएको छ। जतिको बिमाङ्क छ त्यतिको चाहिँ यो पर्सेन्ट आउने हो। त अहिले हामी यही 10 वर्ष योजनालाई अलिकति डिटेलमा हेर्दैछौँ। यसलाई मैले एक्सेल सिटमा यसरी बनाएको छु। मानौ यहाँ तपाईँको चाहिँ जन्ममिति 2050-9-14 छ तपाईँको जन्ममिति। यो जन्ममिति अनुसार हाम्रो उमेर चाहिँ अहिले 31 वर्षको, अवधि 10 वर्ष भइहाल्यो। बिमाङ्क मैले 25 लाख राखेँ। 25 लाख राखेँ भनेदेखि एडिबी डब्लुओपी क्यालकुलेसन नगर्ने हो भने प्रति वर्ष 3,02,500 को दरले तिर्नुपर्ने रहेछ, अथवा बिमा शुल्क चाहिँ प्रिमियम चाहिँ 3,02,500, बिमाङ्क चाहिँ 25 लाख भयो। 25 लाखको बिमा भयो, जोखिम वहन 25 लाखकै भयो, प्रिमियम पर इयर तिर्नु पर्ने चाहिँ 3,02,500 यहाँ निस्क्यो। यसमा हामीले अघि उता हेरेको जस्तो 4 वर्ष यहाँनिर तिर्छौँ। जस्तो पहिलो पटक सुरुमा 3,02,500 तिर्छौँ, दोस्रो पटक पनि 3,02,500 तिर्छौँ, तेस्रो पटक 3,02,500, चौथो पटक पनि 3,02,500 तिर्छौँ। हामीले यो 4 पटक तिर्दाखेरि जम्मा 12,10,000 रुपियाँ चाहिँ आफ्नो खल्तीबाट क्यास तिरेको हुन्छौँ। चौथो वर्ष पुरा भएपछि पाँचौँ किस्ता तिर्ने बेलामा सम एस्योर्डको 33.3% चाहिँ फिर्ता आउँछ हामीलाई। सम एस्योर्ड भनेको हामीले 25 लाखको गरेको थियौँ, यो 25 लाखको चाहिँ नि 33.3% चाहिँ हामीलाई फिर्ता आउँदा 8,32,500 रुपियाँ चाहिँ आउँछ क्यास। 8,32,500 आयो भनेदेखि त्यही 8,32,500 मध्येबाट हामीले पाँचौँ किस्ता यो यहाँनिर तिर्दियौँ। पाँचौँ किस्ता तिरेपछि 8,32,500बाट पाँचौँ किस्ता तिरिसकेपछि 5,30,000 रुपियाँ हामीसँग बाँकी बस्छ। यो पैसालाई अरू कुनै युज नगरिकन एफडीमा, बैंकको एफडीमा राख्यौँ भने 10% को दरले ब्याज क्यालकुलेट गऱ्यौँ भनेदेखि मानौँ यहाँ चाहिँ हाम्रो छैठौँ किस्ता तिर्ने बेलामा 5,83,000 रुपियाँ हामीसँग बाँकी बस्छ। यो 8,32,000 को 3,02,500 यहाँ तिरिकन छैठौँ किस्ता तिर्ने बेलामा हामी 5,83,000 यहाँ बाँकी बस्छ। फेरि छैठौँ किस्ता तिर्दिन्छौँ, 2,80,500 यसरी यहाँनिर बाँकी बस्छ। यसै गरी 10% को एक वर्षको ब्याज क्यालकुलेट गर्दा 3,08,550 भयो। सातौँ किस्ता 3,08,550बाट तिर्दियौँ भनेदेखि 6,050 रुपियाँ अझै यो 83,250, 83,000, 8,32,500बाट चाहिँ 6,050 रुपियाँ अझ हामीसँग उब्रिन्छ पनि किस्ता तिरेर। अब सातौँ किस्ता तिरिसक्यौँ, आठौँ किस्ता तिर्ने बेलामा अथवा 7 वर्ष पुरा भएपछि तपाईँको यो यतातिरको हाम्रो अघिको कन्डिसन अनुसार 7 वर्ष पुरा भएपछि 33.3% भनेको छ। आठौँ वर्ष के अरे दसौँ वर्षमा चाहिँ तपाईँको 33.4% अथवा बिमाको अवधि पुरा भएपछि 33.4% पाउने हो। एकपटक हामीले यहाँ पाँचौँ किस्ता तिर्ने बेलामा चौथो वर्ष पुरा भएपछि 8,32,500 लिइसक्यौँ। त्यसपछि फेरि सातौँ वर्ष पुरा भएर आठौँ किस्ता तिर्ने बेलामा फेरि 33.3% यो सम एस्योर्डको, यहाँ हाम्रो 25 लाख सम एस्योर्ड हो, यसको चाहिँ नि 33.3% यहाँ आउँदा फेरि माथिको जस्तै 8,32,500 रुपियाँ आठौँ किस्ता तिर्ने बेला हामीलाई फेरि पैसा कम्पनीबाट आउँछ। त्यही पैसाले हामी फेरि अघिको जस्तै माथिको जसै गरी यहाँ जसरी तिरेको थियौँ त्यसै गरी यसलाई चाहिँ एडजस्टमेन्ट गर्ने हो भनेदेखि फेरि हामीसँग दसौँ किस्ता तिरिसके पश्चात पनि 6,050 रुपियाँ बाँकी बस्छ। त यसरी हाम्रो टोटल लगानी भनेको यहाँनिर 12,10,000 रुपियाँ मात्र हो। आफ्नो खल्तीबाट हामीले लगानी गरेको 12,10,000 हो। बाँकी पैसा कम्पनीबाटै आयो। सम एस्योर्डको 33.3% एकपटक, 33.3% अर्को पटक गर्दाखेरि यसरी 8,32,500, 8,32,500 को दरले दुई पटक आयो। त्यही पैसालाई हामीले चाहिँ एडजस्टमेन्ट गरेर बाँकी यो 6वटा इन्स्टलमेन्टहरू तिर्यौँ, प्रिमियमहरू तिर्यौँ। यति गरेपछि हाम्रो दसौँ वर्ष पुरा भयो अथवा 10 किस्ता हामीले तिरिसक्यौँ। 10 किस्ता तिरिसकेपछि एक वर्षपछि पोलिसी म्याच्योर्ड भयो। म्याच्योर्ड भइसकेपछि अब लास्टमा हाम्रो आउने कति, लगानी त 12,10,000 भयो, आउने भनेको कति हो भनेदेखि तपाईँको 10 वर्ष पुरा भएपछि 33.4% अथवा 8,35,000, यो 25 लाखको 33.4% अझ आउन बाँकी छ। दुई पटक त आइसक्यो यहाँ, लास्टमा आउने हाम्रो म्याच्योर्ड भएपछि आउने 33.4% 8,35,000 यो आउँछ। अनि त्यसपछि हाम्रो बोनस रेट यहाँनिर हेऱ्यौँ भनेदेखि बोनस रेट हाम्रो यता वेबसाइटमा पनि दिएको छ तपाईँको। बोनस रेट 63 देखि 85 सम्म भनेर भनेको छ। यो यसैलाई मैले यहाँनिर कपी गरेर राखेको छु। अग्रिम भुक्तानी हो हाम्रो यो प्लान, अहिले हामीले जुन हेरिरहेछौँ अग्रिम भुक्तानीमा 10 देखि 14 वर्षसम्म रु 63 भनेर भनिएको छ। यो भनेको कस्तो हो भनेदेखि हजुरको प्रति हजारमा हो, यहाँनिर माथि भनेको छ प्रतिवेदन यस कम्पनीको अब यति यतिको प्रति हजारमा, प्रति हजार भनेर यहाँ भनिएको छ, बोनस प्रति हजार भनेर भनेको छ। यो भनेको 1000 बिमाङ्क छ भनेदेखि 63 रुपियाँ दिने भनेर भनेको हो। तपाईँको चाहिँ नि हाम्रो त बिमाङ्क कतिको हो, 25 लाखको हो। यसको 63 रुपियाँको दरले क्यालकुलेट गर्ने हो भने हामी यसरी गर्न सक्छौँ। 1000मा 63 भयो भनेदेखि 1 लाखमा चाहिँ तपाईँको कति भयो, 1 लाखमा 6300 भयो। 1000मा 63 भयो, 10,000मा कति भयो, 6,630 रुपियाँ भयो। 1 लाखमा चाहिँ 6,300 रुपियाँ भयो कि 6,300। अब इन्टु कति लाखको छ हाम्रो माथि त बिमाङ्क कति लाखको छ, 25 लाखको छ। 25 गऱ्यो भनेदेखि 6300 इन्टु 25 गऱ्यो भनेदेखि 1 लाखमा 6300, 25 लाखमा चाहिँ 1,57,500। त्यही मैले यहाँनिर क्यालकुलेट गरेर राखेको छु। एक वर्षको चाहिँ यति भयो। हाम्रो त 10 वर्षको बिमा योजना हो। 10 वर्षको बिमा योजनामा चाहिँ टोटल बोनस भनेको 15,75,000 टोटल बोनस भयो। त यसरी चाहिँ तपाईँको चाहिँ नि टोटल बोनस कति भयो भनेदेखि तपाईँको 15,75,000 रुपियाँ 10 वर्षको बोनस भयो। 25 लाख बिमाङ्कको 10 वर्षको बोनस भनेको 15,75,000 रुपियाँ भयो। यो 15,75,000 बोनस, यहाँ हाम्रो 33.4% 8,35,000 यो बाँकी छ। अनि त्यसपछि किस्ता तिर्दा पनि हाम्रो यो पनि हामी जोड्छौँ, यति चाहिँ हाम्रो बचेकै छ, 6,050, 6,050 दुईपटक गरेर बचेको छ, यही पैसालाई यहाँनिर जोडिएको छ। र जम्मा हाम्रो रिटर्न भनेको जम्मा रिटर्न चाहिँ नि 24,10,000 रुपियाँ 10 वर्षमा रिटर्न हुन्छ। र लगानी भनेको चाहिँ 12,10,000 भनेपछि ठ्याक्कै यसको इन्टु 2 लगभग डबल भन्न सक्छौँ हामी, डबल चाहिँ यसको रिटर्न हुन्छ। यसरी यो चाहिँ नि 10 वर्ष पोलिसीलाई मैले सानो आफ्नो तरिकाले विश्लेषण गरेर तपाईँहरूमाझ राखेको छु। कस्तो लाग्छ यहाँहरूलाई प्रतिक्रिया सुझावहरू मलाई दिनुहोला। राम्रो लाग्यो भनेदेखि राम्रो छ भनिदिनु होला। यो पोलिसी नराम्रो लागेको खण्डमा मनी ब्याक पोलिसी योभन्दा पनि अझ उत्कृष्ट, तर 10 वर्ष होइन, त्यो चाहिँ 12-15 वर्षको गऱ्यो भनेदेखि योभन्दा अझ उत्कृष्ट, लगभग यसमा चाहिँ डबल भयो भनेदेखि त्यसमा चाहिँ 2.6, 2.7 भन्दा माथिको रिटर्न आउने खालको मनी ब्याक पोलिसी पनि छ। त्यो पनि हजुरहरू समक्ष म पेस गर्न सक्छु। हस् त, धन्यवाद।